नमस्ते मेरो प्यारो गोर्खे सन्तानहरूमा। हिजो मैले 80-90 को हाम्रो दार्जिलिङको केही फोटोहरू हालेको थिएँ है। हजुरहरूले धेरैभन्दा धेरै माया गरिदिनु भयो, कमेन्ट पनि यति मिठो मिठो गर्नुभयो है। हजुरहरूको कमेन्ट पढेर म पनि एकदमै भावुक भएँ। मलाई एकदमै मनमा खुसी पनि लाग्यो है। सबैले आफ्नो अतीत अनि आफ्नो पुरानो दार्जिलिङलाई धेरैभन्दा धेरै माया गर्दो रहेछ। जसरी म आफ्नो ठाउँलाई माया गरेर बोलेर यसरी फोटोहरू हाल्छु है, त्यसरी नै तपाईँहरूले रेस्पोन्स दिँदाखेरि चाहिँ मन एकदमै खुसी हुँदो रहेछ। आज पनि हजुरहरूको लागि आज दिनभरि लगाएर धेरै दुःख गरेर कहाँ कहाँबाट खोजेर यो फोटो सङ्कलन गरेको छु। यो पनि 1980 सालकै फोटोहरू हो। तपाईँहरूले हेर्दै जानुहोस्। यति मिठो मिठो फोटोहरू रहेछ हाम्रो दार्जिलिङको। तर हामीले खोज्नु चाहिँ अल्छी गर्नु हुँदैन, खोज्यौँ भने हामीले पाउँदो रहेछ, तर समय चाहिँ दिनुपर्छ। तपाईँहरूले यो फोटो देख्नुहुँदैछ, हेर्नुहोस् न कति सुन्दर छ हाम्रो दार्जिलिङ, कति सफा है, कति खुल्ला खुल्ला। त्यति बेलाको वातावरणहरू कति सुन्दर है, कति मजाको। हजुरहरूले यस्तो मिठो मिठो कमेन्ट गर्नुभएको छ कि तपाईँहरूको कमेन्ट पढ्दाखेरि मलाई एकदमै भन्दा पनि एकदमै खुसी लाग्यो है। हजुरहरूले जसले पनि मलाई सब्सक्राइब गरिदिनु भयो, अलमोस्ट 150 जना अहिले फिलहाल जब म यो भिडियो बनाउँदैछु तबसम्म 150 जना नयाँ मेरो सब्सक्राइबरहरू, मेरो फ्यामिलीहरू भनौँ है, मसँग जोडिनु भयो। धेरैभन्दा धेरै खुसी लाग्यो। अनि तपाईँहरूको कमेन्ट देख्दा अझैभन्दा अझै खुसी लाग्यो मलाई। आज म तपाईँहरूलाई त्यही 1980 सालको फोटोहरू फेरि देखाउँदैछु है। यसमा पनि तपाईँहरूले त्यसरी माया गरिदिनु होला, आफ्नो साथीभाइ, आफ्नो परिवारमा, आफ्नो ग्रुपमा सेयर गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने मेरो यस्तै यस्तै भिडियोहरू आउने दिनमा हेर्नुहुन्छ भने तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई। फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो गरिदिनुहोस्। सुरुको फोटो हेरौँ है हामीले। यो हेर्नुहोस् न, तपाईँहरूले कसैले अब कसै न कसैले त चिनिहाल्छ हाम्रो दार्जिलिङ है। यो चाहिँ मलाई मेन रोड हो जस्तो लाग्यो। हेर्नुहोस् त, मेन रोडै हो नि यो है। पहिलाको फोटोहरू चाहिँ अलिकति ठिम्याउनु साह्रो पर्छ। यो फोटोहरू चाहिँ हाम्रो पापाहरू, हाम्रो आमाहरूको बेलाको फोटो रहेछ है। त्यति बेला चाहिँ अब हामी 79मा जन्मेको होइन म, अब यो 80 सालको फोटो भनेपछि हाम्रो पापाहरूको बेलाको फोटो हो यो। त्यसले गर्दा पनि एकदमै भन्दा पनि एकदमै माया लाग्छ मलाई फोटोहरू देख्दाखेरि। हजुरहरू त्यो समयको कतिजना हुनुहुँदो रहेछ है, तपाईँहरूको अतीतहरू याद आउँदो रहेछ। मलाई एकदमै भन्दा पनि एकदमै खुसी भयो क्या म हजुरहरूसँग। आउने दिनहरूमा पनि यसरी नै माया दिनुहोला सबैजनाले। यस्तो धेरै फोटोहरू हजुरहरूसम्म ल्याउने छु म। अर्को फोटो हेर्नुहोस्। यो फोटोहरू चाहिँ मैले किन काटिनँ भने है, युट्युब साइजमा बनाएँ भने अब सबै फोटो काटिएर आधी मात्रै आउँछ। तर मैले चाहिँ अब युट्युब साइजमा नबनाएर आफ्नो पुरानो यति सुन्दर फोटोलाई कसरी काट्नु होइन, अनि जस्तो साइज छ त्यस्तै साइजमा हजुरहरू समक्ष राखेको छु। त्यसले गर्दा कोही सानो कोही ठुलो हुन्छ, त्यसमा तपाईँहरूले नरिसाइकन हेरिदिनुहोस् होला। यो फोटो चाहिँ जब हामी क्लब स्ट्यान्डबाट ओह्रालो आउँछौँ है, त्यो आउँदाखेरि तलनिर हो जस्तो लाग्यो मलाई, जहाँनिर चाहिँ धेरै ब्याङ्कहरू, एटिएमहरू छ नि त्यहाँनिर, मस्जिदको माथिल्लोपट्टिको रोड हो जस्तो लाग्यो यो। अनि यहाँनिर एउटा क्याभेन्टर्स भनेर लेखिरहेको छ, यहाँनिर हेर्नुभयो होला तपाईँहरूले है। अनि यहाँनिर चाहिँ यो चाहिँ यता साइड चाहिँ क्लब स्ट्यान्ड छ होइन, यहाँनिर त्यही रोड हो जस्तो लाग्यो। उकालो गयो भने चाहिँ हामी माथि क्लब साइड पुग्छौँ होइन। अनि यो यताबाट उकालो यतातिर लाग्यो भने चाहिँ चौरस्ता जाने बाटो छ त्यहाँनिर, यहाँबाट देखेको चाहिँ छैन। कति सुन्दर हेर्नुहोस् न साथीहरू फोटो, कति मजाको फोटो है। त्यति बेलाको वातावरण नै एकदम खुल्ला खुल्ला थिएछ हाम्रो दार्जिलिङ। हेर्नुहोस् न, तपाईँहरू यो समयको हुनुहुन्छ भने है हजुरहरूलाई याद आयो होला यो दिनहरू। मलाई एकदमै भन्दा पनि एकदमै खुसी लाग्नेछ हजुरहरूले कमेन्ट गर्नुभयो भने। यो फोटो हेर्नुहोस्, त्यति नै माया लाग्दछ। जुन हेरे जुनै राम्रो, घाम हेऱ्यो घामै राम्रो भनेको जस्तो छ हाम्रो दार्जिलिङ। हेर्नुहोस् त कति सुन्दर देखेको छ। बिचरा एकजना हेर्नुहोस् न हाम्रो बाजे यहाँनिर हेर्नुहोस् त लट्ठी टेकेर आउँदै हुनुहुन्छ, कति माया लाग्दो देखेको। त्यति बेला जब दार्जिलिङमा हाम्रो पुर्खाहरू जानुहुन्थ्यो है, सबैजनाले सलहरू बेरेर जानुहुन्थेछ। यहाँ हेर्नुहोस्, सबै हेर्नुहोस्, म तपाईँहरूलाई एक एकवटा गर्दै देखाइदिन्छु। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, उहाँले पनि स्वेटर लाउनु भएको छ।
सबैजनाले कोटहरू, जाडो चाहिँ जाडो थिएछ त्यो समयमा। हेर्नुहोस् न, यहाँनिर हेर्नुहोस् है, सबैजनाले हेर्नुहोस्, माथि माथितिर हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्। सबैजना जति पनि जेन्ट्स हुनुहुन्छ, हाम्रो बाजे बराजुहरू भनौँ है, उहाँहरूले पनि सबैजनाले कोट लाउनु भएको छ। कति सुन्दर देखेको हाम्रो फोटो, मजा लाग्छ मलाई यस्तो फोटोहरू देखाउँदा। यो चाहिँ हाम्रो सुपर मार्केट अगाडिको हो है, यो चिनिहाल्नुभयो। यहाँबाट उकालो गयो भने, यो चेपबाट उकालो गयो भने यहाँनिर माथि हामी इडेन हस्पिटल पुग्छ होइन। यहाँनिर पुरानो हाम्रो पेट्रोल पम्प छ है। अनि यहाँबाट ओह्रालो झऱ्यो भने, यो घरको चेपबाट ओह्रालो यता ओह्रालो झऱ्यो भने चाहिँ तल हाम्रो बोटानिकल गार्डन फुलबारी त्यहाँ पुग्छ होइन। अनि यो उता जाने हाम्रो सिंहमारी रोड भइगयो, यता सिलगढी रोड। कति सुन्दर छ हेर्नुहोस् न, त्यति बेलाको हाम्रो गाडीहरू हेर्नुहोस् है। यो जिपहरू चाहिँ अहिले धेरै छैन, तर अब गाउँठाउँमा कमान बस्तीतिर चाहिँ कुद्छ यो जिप चाहिँ। अनि यो जो एम्बेसेडरहरू छ यिनीहरू चाहिँ अहिले खालि सिंहमारी अनि तल हाम्रो लेबुङ साइड मात्रै कुद्छ है। कति सुन्दर थिएछ त्यो समयको हाम्रो दार्जिलिङ हेर्नुहोस्, 1980 सालको फोटो हो यो। अनि मलाई यो फोटो पनि धेरै मन पर्यो। यो चाहिँ हाम्रो ओरेन्टबाट जब उकालो आउँछ हामी तल बाटाबाट, यहाँनिर छ बाटा होइन, सबैलाई थाहा छ। बाटाबाट उकालो आउँदाखेरि हाम्रो यो सबै हाम्रो मोची दाजुभाइहरू हुनुहुन्छ यहाँ सबै। हेर्नुहोस् न कति राम्रो देखेको है। यो पनि 1980 सालकै फोटो हो। मैले यहाँनिर पेस्ट पनि गरेर कपी पेस्ट गरिदिएको छु है, ताकि तपाईँहरूलाई हेर्नु सजिलो होस् भनेर। अनि यो चाहिँ हाम्रो उकालो आउने रोड भइगयो होइन। अब अहिले त यहाँनिर अनि यहाँनिर नयाँ बिल्डिङ बनाएको छ है, नयाँ सुपर मार्केट भनौँ है, फ्रेन्ची मार्केटहरू बनाएको छ। मजा लाग्छ मलाई यस्तो फोटो हेर्दाखेरि। यो पनि धेरै कता कताबाट खोजेको छु साथीहरू, कति दुःख छ है हजुरहरूको लागि यति पुरानो पुरानो फोटोहरू अनि सुन्दर सुन्दर फोटोहरू हजुरहरूको अतीतहरूलाई लिएर है, हजुरहरूको अतीतहरूलाई समेटेर यसरी लिएर आउँछु। तपाईँहरूले यो फोटो यो भिडियो मनपर्छ भने है हजुरहरूले मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् है, अनि हजुरहरूको कमेन्ट गर्नुहोस्। तपाईँहरूको कमेन्ट नै हो मेरो लागि चाहिँ प्रेरणाको स्रोत भनौँ है। योले चाहिँ मलाई त्यो दिनमा लग्यो जति बेला हामी स्कुल लाइफमा क्लास 5 क्लास 6 तिर पढ्थ्यौँ है। त्यो दिनहरू झलझल आँखामा आयो कि यो फोटो देख्दाखेरि। किनभने जब हाम्रो पालामा चाहिँ जब हामी 85 9 90तिर भनौँ है, 7 8तिर पढ्थ्यौँ होला सायद, 90तिर, त्यति बेलाको समयमा चाहिँ हामी पनि स्कुल यसरी जान्थ्यौँ नि। तर अहिले सबै यो चिजहरू हराएर गयो है। हुन त यो राम्रो चाहिँ होइन, अब यसरी ह्याङ्गिङ गरेर गएको है, त्यस्तो नराम्रो हादसाहरू हुनसक्छ। तर अब त्यो समय त्यो दौर चाहिँ यति मजाको थियो कि अब त्यो अतीतहरू सबै आँखामा जलजल आउँदो रहेछ क्या साथीहरू। हजुरहरूलाई पनि याद आउँछ होला है, सबैजनाले कमेन्ट गर्नुहोस् है, हामी कमेन्टमा बात गरौँ। कति सुन्दर छ हेर्नुहोस् न, यो पनि 1980 सालकै फोटो हो है। उहाँलाई चाहिँ मैले चिनिनँ है को हो भनेर, तर मैले डाउनलोड यसरी फोटोहरू खोज्दै जाँदाखेरि यो फोटो आयो के, अनि मेरो मनमा टक्क लाग्यो, किनभने यो चौरस्ताको हाम्रो पुरानो ठाउँ है। अनि फोटो पनि मजाको लाग्यो क्या मलाई, एकदमै मनमा छुयो यो फोटोले। हुन चाहिँ म चिन्दिनँ को हो, कताको हो, के हो है, तर जोसुकै होस् हाम्रो पुर्खाहरू हो, हाम्रो बाजे बोजू हो है। त्यसले गर्दा मैले हजुरहरूलाई देखाएको है। अचानक कसैले यो भिडियो अब यसरी सेयर गर्दै जाँदा तपाईँहरूले यो फोटोमा अब चिन्नुभयो, यो चाहिँ म हो भनेर चिन्नुभयो भने तपाईँले मलाई पर्सनली मेसेज गर्नुहोस् है, मलाई धेरैभन्दा धेरै खुसी लाग्नेछ। कति सुन्दर छ हेर्नुहोस् न, अनि धेरै राम्रै पनि हुनुहुन्थेछ क्या वहाँनिर। उहाँ चाहिँ हेर्नुहोस् त कति मजाले ड्रेसअप गर्नुभएको। त्यो समयको त एकदमै लेटेस्ट ड्रेस होला यो, किनभने एकदमै फेन्सी टाइपको मजाको लाउनु भएको छ ड्रेस पनि, मजाको लाग्यो मलाई। अनि यो फोटोहरू पनि हाम्रो डेट अनि महिना अनि सालसँग हालिदिएको छु मैले। यो चाहिँ है 19 तारिक 10 महिना 1994को फोटो रहेछ। यो चाहिँ अलिकति नयाँ हो है। अनि त्यो जो हाम्रो यो हाम्रो ट्रेन देखिरहेछ है, दार्जिलिङ हिमालयन रेलवे, यो चाहिँ इन्जिन नम्बर B779 रहेछ है। अनि तलको पनि हेर्नुहोस् न कति सुन्दर छ फोटो। त्यसले गर्दा मैले यो चाहिँ एउटा मात्रै देखायो भने चाहिँ सानो हुन्थ्यो है, त्यसले गर्दाखेरि चाहिँ यसलाई मैले जोडेर चाहिँ ठुलो गरेर दुईवटा गरेर देखाएको छु। हजुरहरूलाई मनपर्छ होला सायद, एक दुईवटा छ हेर्नुहोस् है।
यो पनि मलाई धेरै मन पर्यो। हाम्रो हेर्नुहोस् न दार्जिलिङको बाटो कति माया लाग्छ है यस्तो देख्दाखेरि। यो रोडहरूतिर है हाम्रो पापाहरू भनौँ, हाम्रो बाजेहरू कति हिँड्नुभयो होला है, त्यस्तो चिजहरू याद आउँछ क्या मलाई चाहिँ। अनि यो पनि 8/4/1980 सालको फोटो। अब 80 साल भनेपछि हाम्रो पापाहरूको समयको भनौँ है। हजुरहरू कसैले हेर्दै हुनुहुन्छ भने हजुरहरूले कमेन्ट गर्नुहोस्, मलाई एकदमै भन्दा पनि एकदमै अघिदेखि भनिरहेको छु है, खुसी लाग्छ क्या म तपाईँहरूको कमेन्ट देख्दाखेरि। किनभने एउटा सिनियर सिटिजनले है हामी जस्तो, म जस्तो एउटा साधारण मान्छेको भिडियोमा कमेन्ट गर्नु भनेको चाहिँ मेरो लागि चाहिँ ठुलो एचिभमेन्ट हो। त्यसले गर्दा म चाहिँ मलाई खुसी लाग्छ। अनि यो चाहिँ 18 तारिक 10 महिना 1994 सालको फोटो रहेछ है। यो चाहिँ अब तल के भनौँ अब सुनदहदेखि मुनितिरको जस्तो लाग्यो कि मलाई यो फोटो चाहिँ। हेर्नुहोस् त कति सुन्दर छ। अर्को पनि त्यस्तै छ है हाम्रो खरसाङ, 1978 सालको खरसाङ हाम्रो हेर्नुहोस् कति खुल्ला खुल्ला थिएछ। त्यति बेलाको गाडीहरू हेर्नुहोस् है कति सुन्दर छ हेर्नुहोस् त खरसाङ। यस्तो यस्तो चिजहरू चाहिँ अब खोज्नु चाहिँ टाइम लाग्छ, तर जब यसरी देखाउँछु, देखाउँदाखेरि चाहिँ मजा लाग्छ क्या मलाई। खोज्दाखेरि जति दुःख छ है, तर तपाईँहरूको कमेन्टले त्यति नै सुख दिन्छ मलाई। त्यसले गर्दा हमेसा भन्छु है, नयाँ हुनुहुन्छ भने तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्, साथीभाइहरूसँग सेयर गरिदिनुहोस्, सबैजनाले हेरोस् न हाम्रो दार्जिलिङ है। अनि यो चाहिँ मार्च 2003 को रहेछ। कति सफा हेर्नुहोस् न हाम्रो खरसाङ। 2003 भनेपछि तकरिबन 21 साल भएछ यो फोटो खिचेको। कति मजाको छ हेर्नुहोस् न। यो 1984 सालको फोटो है, 14 तारिक 7 महिना भनेपछि अब 84 भनेपछि त्यति बेला हामी चाहिँ, म चाहिँ अब 79 को हो है, त्यसले गर्दा म चाहिँ 5 वर्षको पुगेको थिएछु त्यो फोटो खिच्दाखेरि चाहिँ। हेर्नुहोस् त कति सुन्दर छ हाम्रो दार्जिलिङ। उहाँको पहिरनहरू हेर्नुहोस् न, त्यति बेलाको ड्रेसअपहरू चाहिँ एकदमै सादा सुन्दर थिएछ हौ हेर्नुहोस् न। अनि रोडहरू हेर्नुहोस् कति सफा खुल्ला खुल्ला है, यस्तो मन छुन्छ के साथीहरू यस्तो फोटो देख्दाखेरि मजा लाग्छ। ल त साथीहरू, मैले आज पनि हजुरहरूको लागि सुन्दर सुन्दर फोटोहरू देखाएँ जस्तो लाग्छ मलाई चाहिँ, मनमा यस्तो लाग्छ, फिल हुन्छ मलाई है। हजुरहरूको अतीतहरू सायद यो फोटोहरूसँग टाँसिएको छ होला, गाँसिएको छ होला। हजुरहरूले मन पर्यो भने सबै साथीहरूसँग सेयर गर्नुहोस्। आउँदो दिनहरूमा पनि यसरी नयाँ भिडियोहरू हेर्नु चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। सबैजनालाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।